नमस्ते साथीहरू, म सोनु कुमार गुप्ता। तपाईँ हेर्दै हुनुहुन्छ Dragon Fruit Farm Pokhara YouTube channel। आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु म। मैले भनिसकेको थिएँ तपाईँलाई पहिला पनि, 4-5 महिना पहिला पनि, आउने दिनमा तपाईँलाई फरक फरक भेराइटीहरूको ड्रागन फ्रुटहरूको चाहिँ बारेमा भन्ने छु र तिनीहरूको कस्तो हुन्छ र टेस्ट कस्तो हुन्छ त्यो बताउने छु भनेर भनिसकेको थिएँ। फेरि 2-4 दिन पहिला पनि मैले भिडियो अरू अरू चाहिँ भेराइटीहरू पाकेको भिडियोहरू हालेको थिएँ। फेरि आज 2 देखि 4वटा भेराइटीहरू पाकेका छन् र तपाईँलाई मैले त्यो देखाउने छु। ल सुरु गरौँ है त। ल आउनुहोस्, नयाँ नयाँ भेराइटीहरू पाकेको छ त्यो आज देखाउनु छु। अब एकै दिनमा 8-10वटा भेराइटीहरू पाक्दैन, दुईवटा चारवटा भेराइटीहरू पाकिरहन्छ। त्यही भएर चाहिँ यो कस्तो हुन्छ र कस्तो टेस्ट हुन्छ र कस्तो सेप हुन्छ भनेर मैले देखाउनलाई दुई दुईवटा भए पनि भिडियोहरू हालौँ भनेर मेरो सोचले चाहिँ मैले यो भिडियो बनाएको छु। ल हेर्नुहोस् है, यो चाहिँ हाना भन्ने ड्रागन फ्रुट हो। मैले सुनेअनुसार यसको ब्रिक्स पनि धेरै राम्रो हुन्छ र यो गुलियो हुन्छ भन्ने सुनेको थिएँ मैले इन्डियाबाट। ल मेरो भाइ समात्नुहोस्, यो चाहिँ हाना है। ल हेर्नुहोस्, यो हाना ड्रागन, यसको सेप फरक हुन्छ र यो धेरै ठुलो हुँदैन है, यो ड्रागन फ्रुट धेरै ठुलो हुन्न। र अर्को भेराइटी छ, मैले कति पहिला पनि बेर्नाहरूको बारेमा भन्दाखेरि यो यसको भेराइटीको नाम यो लेमन ओरेन्ज हो। यसको फ्रुट पनि लेमन ओरेन्ज जस्तै हुन्छ र स्वाद पनि लेमन जस्तै हुन्छ भनेर मैले भनेको थिएँ तपाईँलाई। ल हेर्नुहोस्, आज पाकिसकेको छ है लेमन ओरेन्ज। ल हेर्नुहोस्, यो चाहिँ लेमन ओरेन्ज भेराइटी है। ल हेर्नुहोस्, हेर्दै चाहिँ पिङ्क पिङ्क टाइपको, ओरेन्ज टाइपको हुन्छ है यो भेराइटी नै। यो चाहिँ लेमन ओरेन्ज। ल अरू अरू भेराइटीहरूमा पनि राम्रो फुल आएको छन्। ल हेर्नुहोस्, यिनीहरू भेराइटीहरूमा। र आउने दिनमा मलाई धेरैभन्दा धेरै विश्वास छ र आशा छ यसमा चाहिँ आउने वर्षमा 100वटाभन्दा माथि भेराइटीहरू फल्ने छन् र मैले तपाईँहरूलाई टेस्ट गरेर र फ्रुटको साइज, सेप अनि सबै देखाउनु छु भनेर ल देखाइदिनुहोस्। सबैमा धेरै जस्तोमा फ्रुटिङ आइसकेको छ, फ्लावरिङ आइसकेको छ र आउने दिनमा योभन्दा पनि धेरै फ्लावरिङ र फ्रुटिङ आउँछ है। ल हेर्नुहोस् यहाँ, अब मलाई एकदम मन परेको र मैले एकदम धेरै कुरेको भेराइटी भनेको अमेरिकन ब्युटी। यसको ल हेर्नुहोस्, चारवटै काँडामा चारवटा फुल आएको छ। यो चाहिँ अमेरिकन ब्युटी हो र यसको यो बेर्नाको, यो भेराइटीको बेर्नाको माग पनि एकदम धेरै रहेको छ है। ल हेर्नुहोस्, पहिला पनि यो भेराइटी मलाई चाहिँ एकदम खुसी बनाएको भेराइटी भनेको ब्रुनी एकदम धेरै फलेको छ र एकदम धेरै पाकेको छ। र मैले रिक्वेस्ट के गर्छु भने पोखरामा बस्नुहुन्छ भने बेर्ना चाहिएमा सम्पर्क गर्नुहोला र पोखरामा हुनुहुन्छ भने मेरो कौसी भिजिट गरेर कस्तो फ्रुट कस्तो हुन्छ र टेस्ट गरेर धरी बेर्नाहरू लिन सक्नुहुन्छ है। मलाई एकदम खुसी बनाएको भनेको ब्रुनी। ल हेर्नुहोस्, एकदम धेरै यो चाहिँ अब पहिला पनि एकदम धेरै टेस्ट मैले बताइसकेको छु। अघि पनि दुईजना दिदीहरू आउनुभएको थियो, उहाँलाई चाहिँ टेस्ट गराएर यसको चाहिँ एकदम टेस्ट एकदम मिठो लाएर र यसको टेस्ट एकदम फरक लाएर उहाँले पनि दुई दुईवटा बेर्ना लानुभयो है। तपाईँले पनि आएर फ्रुट टेस्ट गरेर बेर्ना लान सक्नुहुन्छ है साथीहरू। पोखरा भ्यालीमा हुनुहुन्छ भने या तपाईँले बाहिरबाट आएर पनि पोखरामा आउँदाखेरि मेरो कौसीमा आएर फ्रुट टेस्ट गरेर बेर्नाहरू लान सक्नुहुन्छ है। मलाई एकदम मन परेको ब्रुनी भेराइटी एकदम धेरै पाकेको छ र यसको ग्रोथ पनि एकदम धेरै एग्रेसिभ र फ्रुट पनि दिने क्यापेसिटी एकदम धेरै रहेको छ यसको है। ल हेर्नु, यो ट्रिसिया भयो, यहाँ चाहिँ अब क्रिस्टल ग्रिन अनि यता यता छ एएक्स पनि। ल हेर्नुहोस्, यो यसको एएक्स हाँगा हेर्दा 100 ग्रामको पनि फ्रुट नहोला जस्तो छ, तर अहिले नै अन्दाजी हामीले अहिले नै हेर्दाखेरि एउटा फ्रुट 400 ग्रामको भइसकेको छ एएक्स। आउने दिनमा पनि यो पनि पाक्दाखेरि यो पुरै बाहिर हरियो रहन्छ र भित्र रातो एकदम पिङ्क कलरको, गाढा पिङ्क कलरको रातो हुन्छ र एकदम धेरै जुसी हुन्छ यो एएक्स भन्ने भेराइटी। ल यता हेर्नुहोस्, अब अस्ति नै तपाईँलाई मैले यसको अस्तिको भिडियो हाल्दाखेरि यसको मैले रिभ्यू दिइसकेँ, डेलाइट पिङ्क अस्ति एउटा मात्रै पाकेको थियो र रिभ्यू दिएँ। अब आउने दिनमा ल हेर्नुहोस्, नजिक नजिक नै दुईवटा फ्रुट आएको छ। ल यो छिटै पाक्ने छ र यसको फेरि म रिभ्यू दिनेछु तपाईँलाई है। अनि यसरी तपाईँलाई सजिलो हुन्छ र मलाई फोन गरेर सोध्नुहुन्छ कि यो फ्रुट कस्तो हुन्छ, यो नाम भएको फल कस्तो हुन्छ, के हुन्छ भनेर। तर मैले यो भिडियो र यो फ्रुटहरूको जानकारी दिएको कारण भनेको यही हो, तपाईँहरूले आफैले पनि मेरो भिडियो हेरेर यो फ्रुट यस्तो सेपको हुने रहेछ, यो फ्रुट यस्तो टेस्ट हुने रहेछ, यसको सुगर लेभल यति हुने रहेछ, तपाईँलाई आफै थाहा होस् भनेर मैले विशेष यो भिडियोहरू हाल्ने कारण त्यही हो है। ल हेर्नु, आज यो चाहिँ डेलाइट पिङ्क फुल्नेवाला छ। ल हेर्नुहोस्, आज एकदम यसको फुल एकदम ठुलो हुन्छ र आज फुल्नेवाला छ है। अब मैले टिपेको दुईवटा भेराइटी लेमन ओरेन्ज र हाना, लेमन ओरेन्ज हाना टेस्ट कस्तो छ र त्यसको वेट कति छ त्यो तपाईँलाई देखाउनु छु। ल आऊ सुरु गरौँ है त। ल हेर्नु, अब चाहिँ यसको टेस्ट र यसको चाहिँ वेट मैले बताउन गइरहेको छु। यो चाहिँ लेमन ओरेन्ज है साथीहरू। ल योभन्दा पनि ठुलो साइज हुन्छ है। यो चाहिँ मेरो फर्स्ट फ्रुटिङ भएर यो सानो साइज भएको, धेरै फ्लावर पनि आएको छ। आउने दिनमा यो चाहिँ 500 देखि 600 ग्रामसम्म यसको वेट हुन्छ है। ल यहाँ वेट हेरौँ कति छ। अहिले चाहिँ 288 ग्राम, 288 ग्रामको छ यो। अनि अर्को चाहिँ हाना, यो चाहिँ हाना, यो चाहिँ साइज सानै हुन्छ, यो एकदम ठुलो हुने भनेको 300 ग्रामसम्म हुन्छ। यसको पनि वेट चेक गरौँ है त। ल हेर्नुहोस्, यो चाहिँ 155 ग्राम। अब तपाईँलाई यो मेरो सुगर लेभल टेस्ट गर्ने मेसिन, अब तपाईँलाई यसको सुगर लेभल टेस्ट गरेर देखाउने छु है। अब भित्र पनि कस्तो हुन्छ त्यो पनि बताउने छु है तपाईँलाई साथीहरू। ल हेर्नुहोस्, यो हाना, यो मैले सुनेको थिएँ भित्र वाइट वाइट नै हुन्छ तर एकदम गुलियो हुन्छ भनेर, तर अब हेरौँ कस्तो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् कस्तो राम्रो छ, वाइटै छ यो। ल हेर्नुहोस्, वाइट छ र जेली टाइपको र जुसी, एकदम धेरै जुसी रहेको छ यो है। अब मैले तपाईँलाई सुगर लेभल बताउने छु है साथीहरू। एकदम धेरै जुसी छ र बिचमा जेली छ। ल हेर्नु, यसरी पहिला जुस राख्ने अनि यो ढक्कन लाउने अनि स्टार्ट। टेम्परेचर पनि यो सुगर लेभल टेस्ट गर्ने मेसिनमा टेम्परेचर पनि देखाउँछ है। अनि रिड। ल हेर्नुहोस्, 15.3। यो अरू जस्तो त्यति गुलियो थिएन, छैन, तर यसको लेभल सुगर लेभल पनि एकदम राम्रो रहेको छ। अब म टेस्ट गरेर देखाउने छु है। धेरै मिठो लिची फ्लेभर छ। ल भाइ चाखेर देखाइदिनुहोस्, लिची फ्लेभर छ है यो, लिची फ्लेभर, सेम लिची फ्लेभर छ है, सेम लिची फ्लेभर छ, सेम लिची फ्लेभर छ। अब तपाईँलाई लेमन ओरेन्ज त्यो पनि टेस्ट गरेर देखाउनु छ है। सेम लिची फ्लेभर चाहिँ एकदम मिठो छ है हजुर, हाना एकदम स्वादको छ। यो पनि वाइट नै छ। ल हेर्नुहोस्, यो छ लेमन ओरेन्ज, बाहिर ओरेन्ज टाइपको हुन्छ र यो कागती नै हामीले सोडा खाइन्छ नि कागती, त्यस्तै स्वाद हुन्छ। र यो पहिला पनि मैले खाइसकेको छु, त्यही पनि मैले टेस्ट गरेर तपाईँलाई र सुगर लेभल बताउने छु है। ल हेर्नुहोस्, यसमा अर्को सुगर लेभल टेस्ट गर्नलाई पहिला टिस्युले पुस्न पर्ने हुन्छ। अफ गरिदिने। यो चाहिँ हानाभन्दा यसको जुस एकदम धेरै हुन्छ है साथीहरूलाई। ल हेर्नुहोस्, यो चाहिँ सुगर लेभल टेस्ट गर्ने है। अब अन गर्ने अनि स्टार्ट। वाह, यो त हानाभन्दा पनि धेरै गुलियो। ल हेर्नुहोस् त, मैले सोचेको थिएँ यो लेमन ओरेन्जको धेरै स्विटनेस हुन्न, तर एकदम धेरै स्विटनेस है। 19.1, 19.1, एकदम धेरै स्विटनेस छ है यसको। अब म चाखेर देखाउने छु। यो मैले पहिला पनि खाइसकेको छु यो भेराइटी। ल हेर्नुहोस्, यो चाहिँ लेमन ओरेन्ज है, यो चाहिँ लेमन लेमन जस्तो टेस्ट हुन्छ, सुपर जस्तो भनेको थिएँ त्यस्तै यसको टेस्ट छ। ल अब चाखेर भन्नु कस्तो यसको सुगर लेभल छ। अब पोखरावासीलाई र यहाँ नजिक नजिक बस्ने साथीहरू हुनुहुन्छ भने बेर्ना चाहिएमा सम्पर्क गर्नुहोला र मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। हस् त, नमस्ते।